समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनको विकल्प नरहेको दावी गर्दै नभए ठूलो दुर्घटना हुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै भट्टराईले संविधानमा त्रुटि भएको भन्दै सबैको स्वामित्व लिन सकेन भने जनताको असन्तुष्टि बढेर ठूलो दुर्घटना हुने चेतावनी दिनुभयो। उहाँले सरकार संविधान दिवस मनाउन पञ्चायती शैलीमा उत्रेको आरोप लगाउनुभयो। अहिलेको मूल मुद्दा संविधान संशोधन नै भएको दावी गर्दै उहाँले पहिचान र राज्य पुनर्संरचनाका आधारमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै समस्याको समाधान भएको उहाँको भनाइ थियो। उहाँले केही व्यक्तिहरूले मुलुकको अर्थतन्त्रलाई कब्जा गरेको आरोप पनि लगाउनुभयो। उहाँले अर्थतन्त्रमा नेपालले लिने नीति शान्तिवाद र तटस्थवाद हुनुपर्ने तर्क गर्नुभयो।
हामीले लिने नीति, हामी जस्तो सानो र यो उनीहरूको सापेक्षतामा सानो देशले लिने नीति भनेको डाइनामिक प्यासिफिजम र न्युट्रालिटी। मेरो अर्थ बुझाइ के हो भनेदेखि एउटा गतिशील प्रकारको चाहिँ शान्तिवाद र तटस्थतावादको नीति लिएर यी मुख्य शक्तिहरूसँग सबैसँग अलग अलग व्यवहार गर्ने, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने होइन। त्यो जमाना अहिले छैन। अब अहिले वैचारिक आधारमा पनि को हाम्रो नजिक को टाढा भन्ने अवस्था पनि छैन। हामी कता कता त्यो पुरानो ह्याङओभर, खास गरी हामीले वामपन्थी पृष्ठभूमिबाट आउने मान्छेहरूमा चाहिँ अत्यन्त पुरानो सिद्धिकालीन ह्याङओभर अहिले पनि म देख्छु, त्यो हामीले त्यागिदिनुपर्छ। माओले पनि स्टालिनको पालामा चिनियाहरू सबैले रुसले जे गर्यो ठिक गर्यो भन्थे र त्यसलाई नै व्यङ्ग्य गरेर उहाँले भन्नुभएको थियो, रुसी अपायन वायु पनि गनाउँछ भन्नुभएको थियो उहाँले। कतिपयले चाइनिजहरूले रुसियनहरूको त उनीहरू अपायन वायु पनि रुसी चाहिँ बास आउँछ भने जस्तो गर्छन्, त्यो गलत हो भन्नुहुन्थ्यो उहाँले। त्यसैले हामीले अब वैचारिक आधारमा होइन, आफ्नो देशको हितलाई केन्द्रमा राखेर र जुन सामरिक अवस्थिति छ त्यसको कसरी लाभ लिने भन्ने कुरालाई ध्यानमा राखेर यी तिनवटा शक्तिसँग हामीले सन्तुलित प्रकारको सम्बन्ध र हाम्रो आफ्नो हितमा अलग अलग सम्बन्ध, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने होइन, गर्न सक्यौँ भने नेपाल बन्छ।
बैठकमा राजपा नेपालका अध्यक्ष राजेन्द्र महतोले मधेसका जनताको माग पूरा नभए विद्रोह हुने चेतावनी दिनुभयो। 6वटा संविधान निर्माण हुँदा पनि सबै जनताको अधिकार स्थापित हुन नसकेको उहाँको भनाइ थियो। महतोले संविधानको विरुद्धमा सरकारले काम गरिरहेको बताउनुभयो। समावेशिताको सिद्धान्त विपरीत काम राज्यको अङ्गहरूले गरिरहेको पनि उहाँको आरोप थियो।
त कुनै बेला फेरि विद्रोह भइजान्छ। छवटा संविधान जसरी गए नि, सातौं संविधान नजाओस् हामीले चाहेका हौँ। सातौं संविधान बनाउँदाखेरि धेरै लामो तपस्या के अरे सङ्घर्ष र बलिदानबाट आएको हो यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यी संविधानका विरोधमा सरकार काम गरिरहेछ, संविधानको रक्षा गरिरहेको छैन। उहाँ डाक्टर साहबले पनि भन्नुभयो नि, संविधानैमा लेख्यो समानुपातिक समावेशी प्रतिनिधि हुने, लोकसेवाले अब त्यो सिद्धान्त मान्दै मान्दैन, अब विज्ञापन निकाल्छ उल्टो उल्टो। संविधानको विरुद्धमा सरकार काम गरिरहेछ। सङ्घीयतालाई कसरी कमजोर पार्ने त्यो काम गरिरहेको छ। अनि संविधानको विरुद्धमा सरकारले काम गर्ने, अनि संविधानको दिवस मनाउने, संविधानको रक्षा कसरी हुन्छ? जब सरकार नै संविधानको विरुद्धमा काम गरेपछि त्यो संविधानको रक्षा कसरी हुन्छ? त्यसैले हामीलाई त्यहाँ पनि चिन्ता छ।
उहाँले मुलुकको विकास र समृद्धि मधेसी जनतालाई उपेक्षा गरेर नहुने तर्क गर्नुभयो। मुलुकमा भ्रष्टाचार बढ्दै गएको भन्दै उहाँले भ्रष्टाचारलाई नियन्त्रणमा लिन र शान्ति सुरक्षा कायम गर्न पनि सरकार असफल रहेको दावी गर्नुभयो।